ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। देवताका गुरुको नक्षत्र गोचरले यी राशिलाई विशेष गरेर सम्मानित र करियरमा सफलता प्राप्ति हुँदैछ र गुरुको नक्षत्र गोचर भएका कारणले तीन राशिका लागि निकै लकी समय रहेको छ। रोहिणी नक्षत्रमा देवगुरु बृहस्पतिको आगमन भएका कारणले प्रत्येक अवस्थामा यो दशामा यो परिवर्तनले मानिसलाई असर गर्छ भने कसैलाई सकारात्मक र कसैलाई नकारात्मक। र यहाँ तीन राशिका लागि यो गुरुको कृपा वर्षा हुँदैछ, जसका कारणले उनीहरू जीवनमा उन्नति र प्रगति, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पति ग्रह नवग्रह ग्रह मध्येमा एउटा शुभ ग्रह हुन् र धनु राशि र मीन राशिका प्रतिनिधि ग्रह हुन् र अहिले तपाईँको वृष राशिमा शत्रु राशिमा गोचर गर्दै हुनुहुन्छ। कृतिका नक्षत्रमा रहेका तर अब वृष राशिको उपस्थित महादेवगुरु बृहस्पतिले 13 जुनको यही 2024 को चन्द्रमाको नक्षत्रमा रोहिणी नक्षत्रमा प्रवेश गर्नुभएको थियो भने अब 20 अगस्तसम्म 2000 तपाईँको लागि 24 साँझको 5:22 सम्ममा यही नक्षत्रमा रहनेछन्। त्यसपछि रोहिणी नक्षत्रबाट देवगुरु बृहस्पतिको लागि तीन राशिका लागि निकै भाग्यवान साबित शुभ योग र चन्द्रमाको कृपा र भगवान देवगुरु बृहस्पतिको कृपा प्राप्ति, गजकेशरी योगको निर्माण, धन लक्ष्मीको कृपा र सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यस्ता तीनवटा राशि रहेका छन्। सबैभन्दा पहिला मेष राशि रहेको छ। मेष राशिका व्यक्तिलाई निकै शुभ रहनेछ, धनको वृद्धि हुनेछ। यो नक्षत्रले तपाईँका व्यक्तिगत जीवनमा अपार धन समृद्धिको वृद्धि गर्नेछ। नयाँ घर, सवारी साधन आदिको प्राप्ति गराउनेछन्। विभिन्न खरिद बिक्रीका योगहरू देखाएका छन्। जीवनमा धन सम्पत्ति कमाउने अवसर प्राप्ति गर्नेछन्। खुसी र सुख शान्ति समृद्धि मिल्नेछ। स्वास्थ्य जीवनको प्राप्ति हुनेछ। मेष राशिलाई शत्रुको सामना गरेर विजय प्राप्ति गर्ने योगहरू छन्। यी व्यक्तिहरूले पाइला पाइलामा भाग्यको साथ र सफलताहरू प्राप्ति हुनेछन्। जागिर पेसाका क्षेत्रमा सफलता मिल्नेछ। दोस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई पनि देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा प्रवेश गर्दा अपार धन समृद्धिको वृद्धि हुने, घर, गाडी, नयाँ कार्यालय किन्ने या सवारी साधन किन्ने, बहुमूल्य र केही धातु चिजहरू किन्ने, नयाँ घर सम्पत्तिहरू जोड्ने, यसअवधिमा आम्दानीका सँगसँगै तपाईँको बचत पनि हुने र भर्खरै नयाँ कार्यहरू सुरु गरेका व्यक्तिलाई लाभ र उन्नति प्राप्ति हुने, यी व्यक्तिहरूले तनावबाट मुक्ति पाउनेछन्। यस्तो अवस्थामा मानिसले शान्तिको अनुभूति प्राप्ति गर्नेछन्। धार्मिक कार्यमा तपाईँको लागि सफलता रहने, रोजगारीका क्षेत्रमा तपाईँको खोजीमा रहेका व्यक्तिहरूले नयाँ कामहरू पाउने योगहरू धेरै देखिएका छन्। खुसीको योगहरू छ। यसै गरी अर्को कुरा चाहिँ कर्कट राशि रहेको छ। तेस्रो राशिमा कर्कट राशिलाई पनि देवगुरु बृहस्पति रोहिणी नक्षत्रमा प्रवेश गर्नाले जीवनमा फलदायक उन्नति प्रगति, देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा ठुलो आर्थिक लाभहरू, धनको वृद्धि समृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीसँग कुटस्थित जीवन बिताउन सक्नुहुनेछ। खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका पिता गुरुको सहयोगहरू हरेक क्षेत्रमा सफलता प्राप्ति हुनेछ। यस अवधिमा तपाईँको मान सम्मान बढेर जानेछ। विवाहित र दाम्पत्य जीवनको सुखमय रहनेछ। सन्तानले ठुलो प्रगति हासिल गर्नेछन्। साथै तपाईँको जीवनसाथी बीचमा सम्बन्ध राम्रो रहनेछ, सामान्यतः रहनेछ। स्वास्थ्य पनि राम्रो रहने योगहरू छन्। अनेक खुसीहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु, ओम नमः शिवाय भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। फेरि अर्को राशिमा यहाँहरूसँग।